बैतडीकी रविना चन्दको सपना फोटोग्राफर बन्ने थियो। सपना पूरा गर्ने उद्देश्य बोकेर उच्च शिक्षा अध्ययन गरिरहेकी थिइन् उनी। तर परिस्थितिले उनलाई सोच्दै नसोचेको पेसामा संलग्न बनाइदियो। क्यामेरा समात्लान् भन्ने ठानेको उनका हातहरूले अचेल गाडीको स्टियरिङ समातिरहेका छन्। फोटोग्राफर बन्ने इच्छा तत्कालका लागि स्थगित गरेर उनले सवारी चालकको पेसालाई अँगाल्न थालेकी छन्। 20 वर्षीय रविना चन्द सार्वजनिक यातायात चलाउने बैतडी जिल्लाकै पहिलो महिला हुन्। उनका बुबा 52 वर्षीय डबल चन्द बैतडीको पञ्चेश्वर गाउँपालिकाको कार्यालय नजिकै शैलवाडामा पसल चलाउँछन्। पञ्चेश्वर 4 घर भएका उनले यहाँ लत्ता कपडा, किराना लगायतका सामानहरूको होलसेल र खुद्रामा बिक्री गर्न थालेको 38 वर्ष भयो। डबलका एक छोरा पनि छन्। 3 छोरी र एक छोराले कक्षा 12 पास गरिसके। जेठी छोरीको बिहे भइसक्यो। एउटी छोरी अहिले कक्षा 12मा पढ्दैछिन्। बाँकी दुईटी छोरी कक्षा 8 र 9मा पढ्दैछन्। पसलको सामान बोक्न उनको एउटा बोलेरो गाडी छ। डबलको सुरुमा किनेको गाडीले धेरै दुःख दियो। बिग्रिने समस्या धेरै आएर 27 लाख रुपियाँ घाटा खाए। 5 वर्ष अघि उनले बोलेरो गाडी किनेका थिए। यो गाडी राम्रै चल्यो, तर चालकको समस्या धेरै भयो। केही दिन काम गरेर छाड्ने चालकका कारण हैरान थिए उनी। डबल भन्छन्, 5 वर्षको अवधिमा 20-25 जना चालक फेर्नु पर्यो। राम्रो ड्राइभर नपाउँदा धेरै हैरानी भोग्नु पर्यो। गाडी राम्ररी नचलाउने, भनेको अनुसार काम नहुने समस्या भयो उनीहरूबाट। भनेअनुसार काम गर्ने चालक नपाउँदा बाबुले धेरै हैरानी खेप्नु परेको कुरा छोरी रविनालाई पनि महसुस भइरहेको थियो। त्यसपछि उनले गाडी चलाउन सिक्ने निदो गरिन्। पार्किङमा राखिएको गाडीमा चढेर चलाउने कोसिस गर्न थालिन्। हामीलाई भरपर्दो चालकको खाँचो थियो। गाउँलेहरूले छोरी छोरी भएको घरमा कहाँ ड्राइभर हुन्छ त भनेर कुरा काट्थे। छोरा मान्छेले मात्रै गाडी चलाउन सक्छ भन्ने सोच राख्थे। मलाई छोरा मान्छेले मात्रै गाडी हाँक्छन् भन्ने मान्यतालाई गलत साबित गर्नुपर्छ भन्ने लाग्न थाल्यो। यसो गर्दा घरको समस्या पनि समाधान हुन्छ भनेर गाडी चलाउन सिक्ने निदो गरेकी थिएँ, रविनाले भनेकी छिन्। उनले गाउँको कच्ची सडकमा गाडी चलाउन अभ्यास गर्न थालिन्। लगातार अभ्यास गर्न थालेपछि उनमा आत्मविश्वास बढ्दै गयो। छोरीको साहसलाई डबलले आफ्नो सहारा ठाने। त्यसपछि उनले रविनालाई गाडी सिक्न महेन्द्रनगरको एक ड्राइभिङ सेन्टरमा पठाए। केही दिन सिकेपछि रविनाले लाइसेन्स निकालिन्। त्यसपछि उनले नियमित रूपमा गाडी चलाइरहेकी छिन्। अहिले त छोरी गाडी चलाउन पूर्ण रूपमा सक्षम भइहालिन्। जीपमा बस्ने मान्छेलाई सोध्छु, छोरीले गाडी कस्तो चलाउँछिन् भनेर, सबैले राम्रो चलाउँछिन् भन्छन्। डबलले भने, अचेल छोरी मजाले गाडी चलाउँछिन्। उनको सुरक्षाका लागि घरबाट कहिले म, कहिले श्रीमती, कहिले अरूसँगै हिँड्छौँ। रविना यात्रामा निस्किने बेलामा बाबुले डर नमान्नु, साहस राख्नुपर्छ भनेर हौसला दिने गरेको बताउँछिन्। उनी अचेल बैतडीका विभिन्न ठाउँ र पञ्चेश्वरीदेखि महेन्द्रनगर धनगढीसम्म जीप चलाउँछिन्। कतिपय यात्रुले गाडी बुकिङ गरेर यात्रा गर्छन्। बुकिङ अनुसार पनि जान्छौँ, कहिलेकाहीँ सामान पनि बोकेर लग्छु, रविनाले भनेकी छिन्। पञ्चेश्वरबाट धनगढी महेन्द्रनगरसम्म पुग्न 11-12 घण्टा समय लाग्दछ। गाउँमा धेरै कच्ची र बिग्रिएको सडक हुने भएकाले गाडी चलाउन कठिन पनि छ। मुख्य राजमार्गमा गाडी हाँक्दा भने रमाइलो महसुस हुन्छ। सुरुमा भन्दा अहिले त धेरै सजिलो लाग्न थालेको छ। सबैले राम्रो साहसी काम गरेकी छौ भन्दै हौसला दिनुहुन्छ। यो कुराले अझै खुसी थप्छ, रविनाले भनेकी छिन्। गाडी चलाउने काम गर्न थालेपछि साथीहरूले तिमीले त प्रगति गर्न थाल्यौ भन्ने गरेका छन्। रविना +2 उत्तीर्ण भएको 2 वर्ष भयो। घरमा सघाउनु पर्दा उनी स्नातक तहमा भर्ना हुन पाएकी थिएनन्। यसपालि उनी स्नातक तहमा भर्ना भइन्। कामसँगै पढाइलाई पनि पुरा गर्ने लक्ष्य रहेको उनले सुनाइन्। मेरो सपना त फोटोग्राफर बन्ने थियो, तर घरको अवस्थाले ड्राइभिङ बन्न पुगे। मेरो लागि मेरो बुबा र मेरो परिवार सबैभन्दा माथि छन्, रविनाले भनिन्। बिस्तारै अरू सपना पनि पुरा हुँदै जालान्। रविनाले गाडी चलाउन थालेपछि ड्राइभर पेसाका कारण हुने समस्या घरमा झेल्नु परेको छैन। भन्न त ड्राइभिङ केटीहरूले गर्ने पेसा होइन समेत भन्छन्, तर म आफ्नो कर्तव्य पुरा गरिरहेको छु। सार्वजनिक यातायात चलाउने सपना देख्ने महिलाहरूको लागि आफ्नो कामले साहस भर्ने काम गरिरहेको छु। उनी भन्छन्, नेपाली समाजमा महिलाहरूको काम केवल विवाह गर्ने, गृहिणी बस्ने र बच्चा जन्माउने मात्र हो भन्ने सोच छ। महिलाले जस्तोसुकै काम गर्न सक्छन् भन्ने उदाहरण दिन पनि म यो काम गरिरहेको छु। तपाईँहरूलाई पनि 20 वर्षीय रविना चन्दको यो कार्य देखेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला।